हजुरहरूले दसैँ तयार गर्नुभयो त? आज चाहिँ हामी दसैँ स्पेसल खसी फार्ममा खसी कुखुरा हेर्न आयौँ है। अनि दसैँ सुरु भइसक्यो नि त, त्यसैले गर्दा धेरै खसी कुखुराहरू चाहिँ रहेनछ, सबै बिक्री भइसकेछ। हजुरहरू भेजिटेरियन हुनुहुन्छ कि नन भेज हुनुहुन्छ? मलाई चाहिँ यो फार्ममा आइसकेपछि चाहिँ वरिपरिको दृश्य एकदमै मन पर्यो, त्यसैले गर्दा मैले चाहिँ क्याप्चर गरेँ। ल हेर्नुहोस् त हजुरहरू पनि, एकदमै रमाइलो ठाउँमा वरिपरि चाहिँ हरियाली अनि बिचमा चाहिँ खसीहरू पनि मजासँग दौडिने उफ्रिने गर्न मिल्ने क्या। साँच्चै यस्तो ठाउँ भयो भने चाहिँ बाख्रा पालन गर्न एकदमै सजिलो हुँदो रहेछ। हजुरहरू सानसानो हुँदा चाहिँ बाख्रा गोठालो जानुभयो कि भएन? दसैँको बेलामा चाहिँ आफूले बडा दुःख गरेर माया गरेर त्यो बाख्रा गोठालो जाँदा खसी अनि बोका यो दसैँमा बिक्री हुन्छ नि, त्यति बेला चाहिँ एकदमै धेरै रुन मन लाग्थ्यो क्या। हजुरहरूसँग यस्ता मिठा मिठा अनुभवहरू पक्कै पनि छ होला है। फार्म पुग्दा आज चाहिँ मलाई ठ्याक्कै नेपालमै भए जस्तो महसुस भयो।